104 वर्ष राणा शासन ढालेको नेपाली जनता, 240 वर्ष राजतन्त्र ढालेको नेपाली जनता, 30 वर्ष पञ्चायत ढालेको नेपाली जनतालाई केपी ओलीको यो सरकार ढाल्न कुनै आइतबार कुर्नु पर्ने छैन। त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधीबेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ। कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने। यो तपाईँहरूको कहाँको न्याय हो? केपी ओलीले सुन पानी छर्किँदैमा कसैले पनि भ्रष्टाचारको मुद्दाबाट उन्मुक्ति पाउनेवाला छैन। यही नेपाली जनताले तपाईँलाई यो काम गर्न रोक्नु भएन भने, आफूलाई सुधार्नु भएन भने यही आन्दोलनकारीहरूले तपाईँलाई कटालोमा समातेर प्रधानमन्त्रीको कुर्सीबाट झार्नेछ। साथीहरू, आज देश विकराल अवस्थामा छ। यो सरकार आएका दिनदेखि काण्डै काण्ड मात्रै घटाइरहेको छ। सरकारका मन्त्रीहरू भ्रष्टाचारमा निर्लिप्त भएर लागेका छन्। जनतामा ठुलो निराशा छाएको छ। त्यो निराशाका कारणले वर्तमान सरकार मात्रै रहला कि नरहला भन्ने डर होइन हामीहरूलाई। त्यो निराशाका कारणले वर्तमान व्यवस्थाप्रति नै जनतामा विद्रोहको भावना उब्जिने हो कि आज मुलुकमा आइसकेको अवस्था छ। यस्तो अवस्थामा हाम्रा प्रधानमन्त्रीले त्यो निराशालाई कसरी चिर्न लाग्नुहोला, यस्तो अवस्थामा हाम्रा प्रधानमन्त्रीले जनतालाई कसरी आश्वस्त पार्न लाग्नुहोला भनेर जनता हेरिरहेका छन्। तर उहाँ त्यो निराशालाई चिर्नुको सट्टा, जनतालाई आश्वस्त पार्नुको सट्टा उहाँ त अर्कै काममा लाग्नु भएको छ। उहाँ त अहिले कुनै व्यापारी घरानाको सिइओ बन्न लाग्नु भएको छ। नेपालका सबै सरकारी सम्पत्तिहरू एउटा व्यापारिक घरानालाई कौडीको मूल्यमा दिँदै निर्णय गर्दै जानुभएको छ। उहाँ त अहिले यो देशको न्यायाधीश बन्न लाग्नु भएको छ। व्हाइट बडी घोटाला र ललिता निवास जग्गा प्रकरणमा दोषी भएका उहाँका पार्टीका उहाँका हनुमानहरूलाई निर्दोष करार दिँदै आफै न्यायाधीश भएर उभिनु भएको छ। खेलाडीहरू जब उहाँलाई भेट्न जान्छन्, उहाँ म पनि खेलाडी हो भन्नुहुन्छ। कमेडियनको जब खोजी हुन्छ, उहाँ आफै कमेडियन भएर प्रस्तुत हुनुहुन्छ। यो अवस्थामा म केपी ओलीलाई भन्न चाहन्छु, अहिले नेपाली जनताले तपाईँलाई न्यायाधीशको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई कुनै व्यापारी घरानाको सिइओको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई फुटबल, क्रिकेट वा पौडीको खेलाडीको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई डाक्टर, इन्जिनियर वा कमेडियनको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले त अहिले तपाईँलाई नेपाल र नेपालीको भाग्य फेर्ने राजनेताको रूपमा हेर्न चाहेका छन्। अहिले नेपाली जनताले यो मुलुकलाई समृद्धिको यात्रामा हाँक्ने नायकको रूपमा तपाईँलाई हेर्न चाहेका छन्। तर तपाईँ साँच्चै जनताप्रति इमान्दार हुनुहुन्छ भने, साँच्चै तपाईँले जनताको निम्ति राजनीति गरेको हो भने यो जिम्मेवारी पुरा गर्न लाग्नुहोस्। होइन, त्यो जिम्मेवारी पुरा नगरेर तपाईँको त्यो प्रधानमन्त्रीको पद निर्मला पन्त हत्याकाण्ड र बलात्कार काण्डका हत्यारा र बलात्कारीहरूलाई जोगाउन प्रयोग गर्नुहुन्छ भने तपाईँको त्यो प्रधानमन्त्रीको पद कुनै व्यापारी घरानाको सिइओ भएर सरकारी सम्पत्ति लुट्न प्रयोग गर्नुहुन्छ भने तपाईँको त्यो पद 33 किलो सुनकाण्डका नाइकेहरूलाई बचाउन प्रयोग गर्नुहुन्छ भने तपाईँको त्यो पद गोविन्द केसी जस्तो एउटा इमान्दार राष्ट्रप्रेमी नागरिकलाई हतोत्साही गर्दै मेडिकल माफियाहरूलाई प्रोत्साहित गर्न प्रयोग गर्नुहुन्छ भने अब नेपाली जनताले तपाईँलाई छोड्नेवाला छैनन्। 104 वर्ष राणा शासन ढालेको नेपाली जनता, 240 वर्ष राजतन्त्र ढालेको नेपाली जनता, 30 वर्ष पञ्चायत ढालेको नेपाली जनतालाई केपी ओलीको यो सरकार ढाल्न कुनै आइतबार कुर्नु पर्ने छैन। यो कुरा तपाईँलाई हेक्का रहोस्, यहाँबाट म उद्घोष गर्न चाहन्छु। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईँहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईँहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधीबेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ।
भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज तपाईँहरूले प्रचार गर्नुहोला, भोलि तपाईँका अरिङ्गालहरूले भन्ने होलान् कि नेपाली कांग्रेसले आफ्नो नेता माथि मुद्दा लाग्यो भनेर रुवाबासी गर्यो, नारा जुलुस गर्यो भनेर। होइन, हाम्रा नेता त्यस्ता झुटा मुद्दा प्रतिवाद गर्न तयार छन्। उहाँले भनिसक्नु भएछ, मैले कुनै गल्ती कमजोरी गरेको छैन, म फेस गर्छु, म आफूलाई सच्चा साबित गराएर छोड्छु भनेर। तर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँका नेता कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईँहरूको कहाँको न्याय हो? तपाईँहरूकै महासचिव विष्णु पौडेल जसले यो जग्गा लेनदेन गराएर आफूले 8 आना जग्गा पनि प्राप्त गरे ती भूमाफियाहरूबाट, अनि त्यो 8 आना जग्गा अहिले आएर होइन मैले किनेको थिएँ, झुक्केर किने, यसो गरे उसो गरे भनेर जनताको आँखामा झारो हालिरहेका छन्। तपाईँहरूलाई थाहा छैन होला, एउटी निर्दोष महिला तिल कुमारी नाम गरेकी निर्दोष महिलाले त्यसै गरी झुक्केर अर्काको नामको जग्गा किनेकी थिइन्। ती तिल कुमारीलाई 4 वर्षको सजाय गरेको छ अदालतले। ती निर्दोष महिला अहिले जेलमा पनि सडिरहेकी छिन्। अनि विष्णु पौडेल साँच्चै जग्गा लेनदेन मिलाएर साँच्चै बालुवाटारको जग्गा व्यक्ति व्यक्तिलाई दिएर बाँड्ने कामको मतियार भएर जसले 8 आना जग्गा प्राप्त गरे, जसले देशको राष्ट्रिय सम्पत्ति कृत्य गरेर लिए, तिनलाई अहिले उन्मुक्ति दिने तपाईँहरूको सरकार। यो त कस्तो कुरा भयो भने तपाईँ हाम्रा छोराछोरी कसैले अपहरण गरेर लग्यो, तपाईँ हाम्रो घरमा आएर कसैले डकैत गर्यो, अनि एक महिना पछाडि आएर ए होइन मैले झुक्केर अपहरण गरेछु, तपाईँहरूको छोरा फिर्ता ल्याइदिएको छु, मैले झुक्केर डकैत गरेछु, तपाईँहरूको सम्पत्ति फिर्ता ल्याएको छु भन्दा के त्यसले उन्मुक्ति पाउँछ? के त्यसले छुट पाउँछ? त्यसकारण विष्णु पौडेलले सरकारी सम्पत्ति लुटेकै हुन्, सरकारी सम्पत्ति आफ्नो नाममा गराएकै हुन्। विष्णु पौडेलमाथि कारवाही हुनुपर्छ। मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गराउने माधव नेपालमाथि कारवाही हुनुपर्छ। यी सबैमाथि कारवाही प्रक्रिया अगाडि बढ्दै गर्दा हाम्रा कुनै नेतामाथि पनि छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढ्छ भने हाम्रा नेताहरू हाँसी हाँसी त्यसलाई फेस गर्न तयार हुनुहुन्छ, हामी हाँसी हाँसी फेस गर्न तयार छौँ। यो कुरा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। म कमरेड माधव नेपाललाई यहाँबाट एउटा प्रश्न गर्न चाहन्छु, कुनै दिन मेरो कुराको पक्का उत्तर दिनुहोला। तपाईँ पार्टीको महासचिव पनि भइसक्नु भएको मान्छे, तपाईँ पार्टीको महासचिव हुँदै गर्दा तपाईँको पार्टीले धेरैवटा निर्णय गर्यो होला। जब त्यो निर्णयमाथि प्रश्न उठ्थ्यो त्यति बेला के तपाईँ त्यति बेला पनि यो निर्णय मेरो होइन, यो कुनै अमुक सदस्यले ल्याएको प्रस्ताव हो, मैले त निर्णय मात्र गरिदिएको भनेर तपाईँ महासचिव जस्तो मान्छे के पन्छिएर बस्नुहुन्थ्यो पार्टीको नेतृत्व लिँदै गर्दा? यदि त्यही बानी पार्टीमा हुँदादेखि सिकिआउनु भएको भने हाम्रो भन्नु केही छैन। नभए हरेक निर्णयको जिम्मेवार त्यो संस्था चलाउने पहिलो व्यक्ति हुन्छ। नेपाल विद्यार्थी संघले केही कुरा गर्छ भने त्यसको जिम्मेवारी केन्द्रीय अध्यक्षले लिन्छ, अरूलाई देखाएर केन्द्रीय अध्यक्ष जिम्मेवारी एउटा भाग्दैन। तपाईँ पनि भाग्ने प्रयत्न नगर्नुहोला। तपाईँ भाग्न खोजे पनि अब नेपाली जनताले छोड्नेवाला छैनन्। आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। को भ्रष्ट हो को भ्रष्ट होइन नेपाली जनताले राम्रोसँग चिनिसकेका छन्। केपी ओलीले सुन पानी छर्किँदैमा कसैले पनि भ्रष्टाचारको मुद्दाबाट मुक्ति पाउनेवाला छैन। तपाईहरुलाई नेपाली जनताले जाकेर छोड्नेछन् र अनायास नेपाली कांग्रेसका नेताहरूलाई झुटा मुद्दा लाएर जाक्ने प्रयत्न नगर्नुहोला। एउटा मधेसमा स्थापित नेता विजय गच्छदार, एउटा आदिवासी जनजातिको छोरो विजय गच्छदार, उसको राजनीतिक प्रगतिदेखि अत्तालिएर उसलाई फसाउने ढङ्गले कुनै पनि गलत निर्णय गर्न प्रधानमन्त्रीले नउक्साउनुहोला। तपाईलाई नेपाली जनताले छोड्नेवाला छैनन्। यो आन्दोलनको आँधीबेरी अगाडि बढ्दै जाँदा यही नेपाली जनताले तपाईलाई यो काम गर्न रोक्नु भएन भने, आफूलाई सुधार्नु भएन भने यही आन्दोलनकारीहरूले तपाईलाई कटालोमा समातेर प्रधानमन्त्रीको कुर्सीबाट झार्नेछन् भन्ने कुराको उद्घोष गर्दै म फेरि पनि हाम्रो आन्दोलन जारी हुनेछ। आइतबार फेरि तरुण दलको तर्फ, तरुण दलको संयोजनमा आइतबार दिनको 11 बजे यही स्थानमा आन्दोलन हुनेछ। त्यसपछि पनि हामी थप आन्दोलनका कार्यक्रमहरू ल्याउनेछौँ। त्यो खबर पनि म यहाँलाई सुन्दै यो आन्दोलनमा निरन्तर यहाँको साथ र सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।